तपाईँको पोतो आयो, राम्रो फेसवास किन्नुभयो, नायासिनामाइड सेरम किन्नुभयो, भाइटामिन सी सेरम किन्नुभयो, तर सनस्क्रिन चाहिँ लगाउनु भएन। तपाईँको सबै प्रोडक्ट खेर जान्छ है, सबै। किनकि पोतोको मेन ट्रिगर भनेको चाहिँ घामबाट आउने अल्ट्राभायोलेट युभी किरण हो। युभी रे दिनकै आउँछ, तपाईँको छालामा रहेको मेलानोसाइटलाई ट्रिगर गर्छ र नयाँ पोतो बनाउँछ। तपाईँले जतिसुकै राम्रो ट्रिटमेन्ट गरे पनि नयाँ पोतो बनिरहन्छ। त्यसैले सनस्क्रिन इम्पोर्टेन्ट छ। नमस्कार, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। आजको भिडियोमा म तपाईँलाई बताउनेछु कुन सनस्क्रिन लगाउने, कति सनस्क्रिन लगाउने र कहिले लगाउने। र लास्टमा तपाईँहरूको लागि एउटा टिप पनि छ है त, त्यसको लागि यो भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिलो कुरा गरौँ पोतोको लागि सनस्क्रिन किन नम्बर 1 इम्पोर्टेन्ट कुरा हो। पोतोको कारण भनेको घामबाट आउने अल्ट्राभायोलेट रेज, युभी रेज हाम्रो छालामा रहेको मेलानोसाइटलाई ट्रिगर गर्नु हो। घामबाट युभी रे आउँछ, हाम्रो छालामा रहेको मेलानोसाइटलाई ट्रिगर गर्छ, त्यसले धेरै मेलानिन पिगमेन्ट बनाउँछ र पोतो देखिन्छ। सनस्क्रिनले यो साइकललाई ब्रेक गर्ने गर्छ। रिसर्चले के भन्छ त? यदि तपाईँलाई पोतो आयो र तपाईँले उपचार गर्नु भएन तर सनस्क्रिन रेगुलरली लगाउनु भयो भने पनि त्यसले सिग्निफिकेन्ट मात्रामा मेलानिन प्रोडक्सनलाई कम गर्छ। यदि ट्रिटमेन्ट पनि गर्नुभयो, सनस्क्रिन पनि रेगुलरली लगाउनु भयो भने त्यसले 90% भन्दा धेरै इम्प्रुभमेन्ट गर्छ। र यदि ट्रिटमेन्ट चाहिँ गर्नुभयो तर सनस्क्रिन लगाउनु भएन भने चाहिँ त्यसले मात्र 10 to 20% improvement गर्ने गर्छ। अझ हामी नेपालमा बस्छौँ, नेपालमा सनस्क्रिन किन इम्पोर्टेन्ट छ त? किनकि नेपालमा धेरैजसो ठाउँहरू हाई अल्टिच्युडमा छ। प्रत्येक 1000 मिटर अल्टिच्युड बढ्यो भने अल्ट्राभायोलेटको इन्टेन्सिटी 10 to 15%ले बढ्ने गर्छ। काठमाडौँ जस्तो ठाउँमा र मुख्य सहरहरूमा अल्ट्राभायोलेट रेज पनि छ र पल्युसन पनि छ। र नेपालको घामपानीमा चाहिँ वर्षभरि नै अल इयर अराउन्ड युभी रेजको इन्टेन्सिटी हाई नै हुन्छ। त्यसैले सनस्क्रिन महत्त्वपूर्ण छ। तपाईँले सनस्क्रिन किन्दाखेरि दुईवटा कुरा चाहिँ हेर्नु जरुरी छ है त। एउटा हो एसपिएफ, अर्को हो पिए। एसपिएफ भनेको के हो त? एसपिएफ भनेको सन प्रोटेक्सन फ्याक्टर। यसले चाहिँ सनस्क्रिनले तपाईँको छालालाई घामबाट आउने अल्ट्राभायोलेट बी, युभिबीबाट कति बचाउँछ त्यसलाई मेजर गर्ने काम गर्छ। इक्जाम्पलको लागि एसपिएफ 30, एसपिएफ 50, एसपिएफ 100। फरक के छ त? एसपिएफ 30ले तपाईँको छालालाई 97% युभिबीबाट प्रोटेक्ट गर्ने गर्छ। एसपिएफ 50ले 98% युभिबीबाट प्रोटेक्ट गर्छ भने एसपिएफ 100ले 99% प्रोटेक्सन दिने गर्छ। एसपिएफ 30 र एसपिएफ 100को बिचमा केवल 2%को डिफ्रेन्स हुन्छ। इन्ट्रेस्टिङ छैन त? तर एसपिएफ 15 र एसपिएफ 30को बिचमा भने सिग्निफिकेन्ट डिफ्रेन्स हुन्छ। पोतोको लागि कति एसपिएफ त? यदि पोतो आएको छ भने एसपिएफ 50+ आइडियल सनस्क्रिन हो र हामीले एसपिएफ 50 प्लसभन्दा धेरै नै लगाउनुपर्छ। यदि सनस्क्रिनको एसपिएफ हेरिरहनु भएको छ भने तपाईँले अर्को कुरो पनि हेर्नुपर्छ, त्यो हो PA, protection grade of ultraviolet A। SPF र पिएमा के फरक छ त? एसपिएफले चाहिँ सनस्क्रिनले तपाईँको छालालाई युभिबीबाट कति प्रोटेक्ट गर्छ त्यो मेजर गर्छ। पिएले चाहिँ सनस्क्रिनले तपाईँको छालालाई युभिएबाट कति प्रोटेक्ट गर्छ त्यो मेजर गर्छ। यो किन इम्पोर्टेन्ट छ थाहा छ? युभिबीले चाहिँ हाम्रो छालामा धेरैजसो सनबर्न गराउने गर्छ, एसपिएफले त्यसबाट छालालाई जोगाउँछ। तर हाम्रो छालामा डिप ड्यामेज, एजिङ र पोतो गराउने सिग्निफिकेन्ट रोल चाहिँ अल्ट्राभायोलेट ए, युभिएको हुन्छ र युभिएबाट हाम्रो छालालाई जोगाउने काम चाहिँ पिएले गर्छ। त्यसैले तपाईँले सनस्क्रिन किन्दाखेरि त्यो सनस्क्रिनको पिए कति छ त्यो पनि हेर्नुपर्छ। अब पिए कसरी चिन्ने त? पिएको क्याटेगोरी चाहिँ चारवटा मेजर ग्रुपमा रेटिङ गरिएको हुन्छ: PA plus, PA 2+, PA 3+ र PA 4+। PA plus भनेको minimal UVA protection, PA plus plus यानि कि पिए 2+ भनेको moderate protection, PA 3+ high protection, PA 4+ Extremely high protection. पोतोको लागि कति पिए चाहिन्छ त? आइडियली पोतोको लागि चाहिँ पिए प्लस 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 प्लस, यानि कि पिए 4+ चाहिन्छ। किन इम्पोर्टेन्ट छ? किनभने अल्ट्राभायोलेट ए चाहिँ हाम्रो झ्यालबाट पनि छिर्ने गर्छ। हामी घरभित्र छौँ भने पनि अल्ट्राभायोलेट ए झ्यालभित्रबाट छिर्न सक्छ र यसले नै हाम्रो छालामा डिप ड्यामेज गर्छ, एजिङ गराउँछ र पोतो गराउँछ। त्यसैले पिए 4+ भएको सनस्क्रिन पोतोको लागि किन्नुपर्छ। अब धेरै प्रकारका सनस्क्रिन हुन्छ, नेपालमा कुन लगाउने त? सबैभन्दा पहिले सनस्क्रिनलाई ब्रोडली दुईवटा ग्रुपमा डिभाइड गरिन्छ। एउटा चाहिँ केमिकल सनस्क्रिन, अर्को चाहिँ फिजिकल सनस्क्रिन। केमिकल सनस्क्रिन भनेको चाहिँ यसमा रहेका केमिकलहरू जस्तै एभोबेन्जोन, अक्सिबेन्जोन आदिले चाहिँ अल्ट्राभायोलेट रेजहरूलाई आफैले एब्जर्ब गर्ने गर्छ र हाम्रो छालालाई बचाउने गर्छ। यिनीहरू चाहिँ लाइट हुन्छ, ग्रिजी हुन्छ र अफिस युजको लागि राम्रो हुन्छ, मिक्स आउटडोर इन्डोर एक्टिभिटी गर्ने व्यक्तिको लागि राम्रो हुन्छ। तर यदि सेन्सिटिभ स्किन छ भने चाहिँ केमिकल सनस्क्रिनले इरिटेसन गराउन सक्छ। अर्को ग्रुप छ फिजिकल सनस्क्रिन, जसलाई मिनरल सनस्क्रिन पनि भनिन्छ। यसमा चाहिँ जिङ्क अक्साइड, टाइटेनियम डाइअक्साइड जस्ता इलिमेन्टहरू हुन्छ। फिजिकल सनस्क्रिनले चाहिँ घामबाट आउने युभी रेजलाई रिफ्लेक्ट गरिदिन्छ र हाम्रो छालालाई प्रोटेक्ट गर्ने गर्छ। फिजिकल सनस्क्रिन अलि हेभी हुन्छ र व्हाइट कास्ट बस्न सक्छ। प्रेग्नेन्सीको बेलामा physical sunscreen is the best sunscreen. यदि सेन्सिटिभ स्किन छ भने पनि फिजिकल सनस्क्रिन बेस्ट हुन्छ र हामीले अनुहारमा, छालामा कुनै प्रोसिजर गरेको छ भने त्यो प्रोसिजर पछाडि पनि फिजिकल सनस्क्रिन लगाउनु बेस्ट हुन्छ। अर्को एउटा छ टिन्टेड सनस्क्रिन। टिन्टेड सनस्क्रिनमा चाहिँ आइरन अक्साइड हुन्छ र यसले चाहिँ भिजिबल लाइटलाई पनि रिफ्लेक्ट गर्ने गर्छ। रिसर्चहरूले देखाएका छन् कि भिजिबल लाइट्सले पनि हाम्रो अनुहारमा पोतो बढाउन सक्छ। टिन्टेड सनस्क्रिनले चाहिँ extra layer of protection provide गर्ने गर्छ। अब कुन क्लाइमेटमा कुन सनस्क्रिन लगाउने? गर्मी महिनामा, रेनी सिजनमा चाहिँ gel based sunscreen, oil free भएको, एसपिएफ 50+ र पिए 4+ भएको सनस्क्रिन बेस्ट हुन्छ। हिउँदमा, विन्टरमा चाहिँ क्रिम बेस्ड मोइस्चराइजिङ सनस्क्रिन राम्रो हुन्छ, तर एसपिएफ 50+ र पिए 4+ नै पोतोको लागि बेस्ट हुन्छ। यदि ट्रेकिङ गइरहनु भएको छ भने, आउटडोरमा गइरहनु भएको छ भने चाहिँ वाटर रेसिस्ट्यान्ट खालको सनस्क्रिन बेस्ट हुन्छ, तर SPF 50+ PA 4+ it's ideal है त। सनस्क्रिन त लगाउने, तर कति लगाउने? एउटा रिकमेन्डेसन छ जसलाई टु फिङ्गर रुल भनिन्छ। हामीलाई चाहिने सनस्क्रिनको अमाउन्ट भनेको चाहिँ हाम्रो हातको दुईवटा औँला, इन्डेक्स फिङ्गर र मिडल फिङ्गर, यतिमा सनस्क्रिन राख्दाखेरि जति अमाउन्ट आउँछ त्यति अमाउन्ट चाहिँ एकचोटिमा हाम्रो अनुहार र घाँटीमा लगाउने। तर धेरैले योभन्दा कम अमाउन्ट लगाउँछ। कम अमाउन्टको सनस्क्रिन लगायो भने एसपिएफ 50 नै भए पनि त्यसको एसपिएफ कम हुन्छ, किनकि क्वान्टिटी पुगेको हुँदैन। कहिले लगाउने त? युजली चाहिँ हामीले सनस्क्रिन हामी बाहिर निक्लिनुभन्दा 15देखि 20 मिनट अगाडि लगाउनुपर्छ। केमिकल सनस्क्रिनलाई चाहिँ एब्जर्ब हुन टाइम लाग्छ, तर फिजिकल सनस्क्रिनले चाहिँ इमिडिएटली काम गर्छ। कुन अर्डरमा सनस्क्रिन लगाउने त? यदि हाम्रो स्किन केयर रुटिन छ भने चाहिँ सुरुमा हामीले फेस वास अथवा क्लिन्जिङ गर्नु पऱ्यो, त्यसपछि मोइस्चराइजर लगाउनु पऱ्यो, त्यसपछि सनस्क्रिन लगाउनु पऱ्यो, अनि मात्र मेकअप गर्नु पऱ्यो। सनस्क्रिन लास्टमा लगाउने हो, तर मेकअपभन्दा अगाडि लगाउने हो। रिएप्लिकेसन कसरी गर्ने त? यदि हामी बाहिर काम गरिरहेका छौँ, आउटडोरमा काम गरिरहेको छौँ भने हामीले प्रत्येक 2देखि 3 घन्टामा रिएप्लाई गर्नुपर्छ र त्यति नै अमाउन्ट रिएप्लाई गर्नुपर्छ। यदि इन्डोर, घरभित्र नै छौँ भने रिएप्लिकेसन आवश्यक नपर्न पनि सक्छ, तर हामी झ्यालको छेउमा बस्छौँ भने चाहिँ रिएप्लिकेसन गर्नुपर्छ। सनस्क्रिन लगाउँदाखेरि नेपालीहरूले कमन गर्ने गल्तीहरू के के हुन् त? पहिलो गल्ती भनेको पर्याप्त मात्रामा सनस्क्रिन नलगाउने। हामीले पर्याप्त मात्रामा सनस्क्रिन लगाएनौँ भने त्यसको एसपिएफ 50 नै भए पनि त्यसको एसपिएफ 10 to 15 मात्र हुन्छ। त्यसैले एडिक्वेट क्वान्टिटी लगाउनुपर्छ, जुन मैले अगाडि भनिसकेको छु। अर्को चाहिँ रिएप्लाई नगर्ने, एकचोटि लगाए पुग्छ भनेर फेरि नलगाउने। यदि हामी आउटडोरमा छौँ, आउटडोर एक्टिभिटी गरिरहेको छौँ भने प्रत्येक 2देखि 3 घन्टामा हामीले सनस्क्रिन रिएप्लाई गर्नुपर्छ। अर्को गल्ती भनेको बादल लागेको छ भनेर सनस्क्रिन नलगाउने। क्लाउडी डेमा पनि अल्ट्राभायोलेटको अमाउन्ट उत्तिकै हुनसक्छ वा कहिलेकाहीँ ब्रोकन क्लाउड इफेक्टले गर्दा त्योभन्दा बढी हुनसक्छ। त्यसैले क्लाउडी डेको दिन पनि सनस्क्रिन लगाउनुपर्छ। अर्को गल्ती भनेको चाहिँ घरभित्र छौँ भनेर सनस्क्रिन नलगाउने। घरभित्र पनि झ्यालबाट अल्ट्राभायोलेट ए छिर्न सक्छ र त्यसले हाम्रो छालामा पोतो बढाउनको लागि कन्ट्रिब्युट गर्न सक्छ। त्यसैले घरभित्र छौँ भने पनि सनस्क्रिन लगाउनुपर्छ। र हामीले अनुहारमा त सनस्क्रिन लगायौँ, घाँटीलाई पनि मिस गर्नु हुँदैन, किनकि धेरैजनाको चाहिँ घाँटीमा पनि घामको कारणले धेरैवटा प्रब्लमहरू आइरहेको हुन्छ। त्यसैले don't miss the neck. सनस्क्रिनको बारेमा केही मिथ्सहरू पनि हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ। ती मिथ्स भनेको चाहिँ एउटा चाहिँ सनस्क्रिन डार्क स्किन भएको मान्छेलाई, कालो मान्छेलाई चाहिँदैन। डार्क स्किनमा रिलेटिभली मेलानिनको मात्रा त धेरै हुन्छ, तर यसले कम्प्लिट अल्ट्राभायोलेट प्रोटेक्सन प्रोभाइड गर्दैन। त्यसैले डार्क स्किन भएको मान्छेले पनि सनस्क्रिन लगाउनुपर्छ। अर्को मिथ भनेको चाहिँ सनस्क्रिन लगायो भने भाइटामिन डीको कमी हुन्छ। रिसर्चहरूले के देखाएका छन् भने सनस्क्रिन लगाउने मान्छेमा पनि सिग्निफिकेन्ट अमाउन्टमा भाइटामिन डी प्रड्युस हुने गर्छ। त्यसैले हाम्रो कन्सर्न भाइटामिन डी छ भने चाहिँ डाइटमा ध्यान दिनु पऱ्यो अथवा सप्लिमेन्टमा पनि ध्यान दिन सकिन्छ। तर सनस्क्रिन भाइटामिन डी कमी हुन्छ भनेर सनस्क्रिन नै नलगाउनु चाहिँ त्यति जस्टिफाइड हुँदैन। अर्को गल्ती भनेको चाहिँ सनस्क्रिन ओइली हुन्छ भनेर सोच्नु। डेफिनेटली कुनै कुनै सनस्क्रिन ओइली हुन्छन्, तर ओइल नभएका ओइल फ्री सनस्क्रिन पनि पाइन्छ। हामीले सही प्रडक्ट छान्नुपर्छ, सनस्क्रिन नलगाउने होइन। र अर्को मिथ भनेको चाहिँ सनस्क्रिन केमिकल हुन्छ, यो नेचुरल होइन, यसले इफेक्ट गर्छ। फिजिकल सनस्क्रिनमा हुने जिङ्क अक्साइड, टाइटेनियम डाइअक्साइड भनेको नेचुरल मिनरल हुन् है। केमिकल सनस्क्रिन पनि ल्याबमा टेस्ट गरेर 100% सेफ छन्। त्यसैले सनस्क्रिन अनसेफ हुँदैन। अनसेफ त ती नेचुरल प्रोडक्टहरू हुन्छन्, ती प्रोडक्टहरू जसलाई नेचुरल भनेर बेचिएका हुन्छन्, जसको ल्याबमा इनफ टेस्ट गरिएका हुँदैनन्, तिनीहरू चाहिँ अनसेफ हुन्छन्। फेरि एकचोटि एउटा टिप्स है त, इन्डोर र आउटडोरमा कसरी सनस्क्रिन लगाउने त? यदि इन्डोर मात्रै छौँ, घरभित्रै बस्छौँ भने बिहान एकचोटि SPF 50+को सनस्क्रिन लगाउने। रिएप्लिकेसन नचाहिन पनि सक्छ, तर यदि हामी झ्यालको नजिक बस्छौँ भने रिएप्लिकेसन चाहिन्छ। यदि हामीले एक्सेसिभ मात्रामा स्क्रिन प्रयोग गर्छौँ, कम्प्युटर, मोबाइल प्रयोग गर्छौँ भने चाहिँ टिन्टेड सनस्क्रिन बेस्ट हुन्छ। यदि हामी बाहिर जाँदैछौँ भने, आउटडोरमा काम गर्छौँ भने बिहान SPF 50+ लगाउने, प्रत्येक 2देखि 3 घन्टामा रिएप्लाई गर्ने। धेरै पसिना आयो अथवा हामीले स्विमिङ गऱ्यौँ भने इमिडिएटली रिएप्लाई गर्ने। यदि ट्रेकिङ जाँदैछौँ भने वाटर रेसिस्टेन्ट सनस्क्रिन राम्रो हुन्छ। सनस्क्रिन भनेको एउटा ह्याबिट हो, रुटिन हो। एकचोटि सुरु गरेर लगाउन थालेपछि यो बिस्तारै बानी बस्छ र यसले घामको कारणले छालामा स्लोली हुने विभिन्न चेन्जहरूलाई, विभिन्न प्याथोलोजीहरूलाई रोक्ने काम गर्छ। पोतो भएको मान्छेको लागि त सनस्क्रिन नम्बर 1 इम्पोर्टेन्ट कुरा हो, म्यान्डेटरी कुरा हो। तपाईँलाई आजको भिडियो मन पर्यो भने सेयर गर्नुहोला। यस्तै भिडियो ल्याएर हामी फेरि आउनेछौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।